यहाँहरू सबैलाई नमस्कार। म आज एउटा शीर्षक छ पुस्तक किन पढ्ने भन्ने विषयमा केही कुराहरू राख्दैछु। पुस्तक नपढ्दा के हुन्छ र पुस्तक पढ्नै पर्छ भन्ने के छ? वास्तवमा हामीले समयको गतिलाई बुझ्नुपर्ने हुन्छ। समयको माग के हो, समय कुन दिशातिर गइरहेको छ, के अवस्था आइरहेको छ, विश्व परिघटनाहरू के के भइरहेका छन्, त्यो हामीले जान्नु आवश्यक छ। समाजको विकास बुझ्नु पर्यो, समाजको मनोविज्ञान बुझ्नु पर्यो, समाजका आयामहरू बुझ्नु पर्यो, समाजका विभिन्न बहुआयामिक क्षेत्रहरू थाहा पाउनु पर्यो, विश्लेषण गर्नु पर्यो भने पनि त्यसलाई पुस्तकले मद्दत गर्छ। अहिले विज्ञान कहाँ पुगेको छ, विज्ञानका के के प्रगतिहरू भएका छन्, उन्नतिहरू भएका छन् र भविष्यमा विज्ञानले के के प्रगतिहरू गर्न सक्छ भन्ने कुरा पनि हामीले पुस्तक अध्ययनबाट थाहा पाउँछौँ। विद्यालय तथा विश्वविद्यालयको पाठ्यक्रमले उल्लेख गरेको, तय गरेको त्यसको क्षेत्र अथवा त्यसमा उत्कृष्टता हासिल गर्नु पर्यो भने पनि पुस्तकले सहयोग गर्छ। त्यति मात्रै होइन, प्रतियोगितात्मक परीक्षाहरूमा सफलता हासिल गर्नको लागि, अब्बल ठहरिनको लागि पनि पुस्तक अध्ययन बहुत महत्त्वपूर्ण छ। भूत, वर्तमान र भविष्य तिनैवटाको ज्ञान, अवस्था र जानकारी लिनु पर्यो भने पुस्तक अध्ययन गर्नु आवश्यक हुन्छ। मनोरञ्जन गर्न, दिमागी क्षमता बढाउन, आफूलाई सधैँ सृजनात्मक राखिराख्न पुस्तक आवश्यक पर्छ। त्यस्तै मनको शुद्धिकरणको लागि अनि समयको सदुपयोगको लागि, हामीले लिएको लक्ष्य प्राप्तिको लागि त्योसँग सम्बन्धित रहेर पुस्तक अध्ययन गरियो भने अत्यन्तै त्यो फलदायी हुन्छ। बोल्ने कला अथवा तथा भनौँ न लेख्ने कलाको विकासको लागि पठन, पुस्तक पठन अत्यन्तै महत्त्वपूर्ण छ। समसामयिक कुराहरूको जानकारी हासिल गर्न, आफ्नै उत्तम भर्जन निर्माण गर्न, आफ्नो स्वदृष्टिकोण विकास गर्न, दर्शनको निर्माण गर्न, साहित्य, कला, संस्कृतिहरूमा, सङ्गीतमा आफूलाई अब्बल रहन, तर्क, प्रमाण तथा विश्व प्रसिद्ध व्यक्तिहरूका भनाइहरू प्रस्तुत गर्न, फिक्सन, नन फिक्सनहरूको दुवैको नलेजहरू लिन, यावत कुराको लागि पुस्तक अत्यन्तै आवश्यक छ। पुस्तकले मानवको मूल्य बढाउँछ। एउटा देश विकासको, विश्व विकासको, विश्वको यात्रा, देशको यात्रा, प्रगति, उन्नतिको अवस्थालाई यसले सो गर्छ र आफूलाई आफूमा भएका कमी कमजोरीहरूलाई समाप्त गरिदिन्छ। र खास गरी व्यक्तिहरूलाई अहिले चिन्ता, डिप्रेसन भन्नुहोस्, यस्ता यस्ता समस्या, एन्जाइटी भन्नुहोस्, यस्ता समस्याहरूबाट, अनिन्द्राहरू, यस्ता समस्याहरूबाट पनि पुस्तकले समाधान दिन्छ। आर्ट अफ लिभिङ, बाँच्ने कला पनि पुस्तकले सिकाउँछ। त्यसकारण पुस्तक अत्यन्तै महत्त्वपूर्ण छ। के पुस्तक पढ्ने, कुन पुस्तक पढ्ने भनेको स्वयं पाठकको रोजाइको पुस्तक हुनुपर्छ। आफ्नो चाहना अनुसारको पुस्तक खोजी खोजी पढौँ। चाहना अनुसारको पुस्तकले आफ्नो लक्ष्य, उद्देश्य हासिल गर्नको लागि बहुत फाइदा पुर्याउँछ भन्दै आजको मेरो यो छोटो भिडियो यहीँ अन्त्य गर्छु। ध्यानपूर्वक सुनिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हवस् त, नमस्ते, बाई बाई।